दार्जिलिङ पहाडमा 2 वर्षे डाइट प्रशिक्षण लिइसकेका प्रशिक्षणार्थीहरूले पनि शिक्षक नियुक्तिमा उनीहरूलाई प्राथमिकता दिनुपर्ने माग गरेको छ। हाल दार्जिलिङ अनि कालेबुङ क्षेत्रमा 2 वर्षे प्राथमिक शिक्षक प्रशिक्षण लिएका उम्मेद्वारहरू 100 भन्दा अधिक छन्, तर उनीहरूले अहिलेसम्म नियुक्ति पाउन सकेका छैनन्। यसैले उनीहरूले पुनः यस विषयमा जीटीए को ध्यान आकर्षण गर्न चाहेको छ।
विशेष तराई अनि डुवर्समा जति पनि हामी जुन एउटा डिप्लोमा इन एलिमेन्ट्री एडुकेसन भन्छ, जुन यो सारा बङ्गालभरिमै कालिम्पोङ अनि दार्जिलिङमा दुईवटा इन्स्टिट्युट मात्रै छ। त्यो इन्स्टिट्युटबाट ट्रेनिङ गरेर 2 वर्ष ट्रेनिङ गरेर हामी तराई एन्ड डुवर्समा झन्डै 100 भन्दा धेर सङ्ख्यामा आज अनइम्प्लोइड भएर बसेका छौँ। र हामीले यही अनइम्प्लोइडहरूको एउटा संस्था बनाएका छौँ जसको नाम हो प्रशिक्षित युवा सङ्गठन, जो सम्पूर्ण रूपले गैर राजनैतिक सङ्गठन हो। र यसकै सन्दर्भमा आज गत केही दिन अघि, एक्ज्याक्ट डेट म भन्न सक्दिनँ, केही दिन अघि जिटिएबाट एउटा नोटिफिकेसन आउनुभयो। त्यो नोटिफिकेसनमा भनेको छ कि जिटिए एरियाभित्र चाहिँ एउटा रिजनल टेट गराइन्छ, सिमिलर एज जुन टेट वेस्ट बङ्गाल टेट हुन्छ त्यो सिमिलर टेट चाहिँ रिजनल टेट यहाँ गराइनेछ भनेर एउटा एडभर्टाइजमेन्ट निकालेको छ। र त्यो एडभर्टाइजमेन्ट एकर्डिङ टु that अन्त हामीले पनि यस जिटिए क्षेत्रमा एउटा त्यो टेटमा कम्पिट चाहिँ हामी गर्नु पाऊँ, हाम्रो पनि एउटा सहभागिता जनाउँ, हामी पनि यसमा अवसर हामीलाई पनि मिलोस् भन्ने उद्देश्यले चाहिँ हामी आज यहाँ छौँ।
भाइको नाम के होला है?
मेरो नाम चाहिँ गगन प्रधान हो।
अच्छा, के पोस्टको लिनु
म पेसाले चाहिँ म प्राइमेरी स्कुल टिचर हो।
गोरा मोमो मिरिक ब्रान्च कमिटिको पहलमा आइतबार गोरा युमो अनि जीएनडब्ल्यूओ को सांगठनिक सभा सम्पन्न भयो। गोरा युमो केन्द्रीय कार्यवाहक अध्यक्ष आनन्द राईको आतिथ्यमा सम्पन्न सभामा सांगठनिक गतिविधि अनि लोकसभा चुनावलाई केन्द्र गर्दै प्रचार प्रसार गर्न सक्रिय सांगठनिक क्रियाकलाप अघि बढ्ने निर्णय गरियो।
विशेष गरी जीएनएलएफ पार्टीमा चुनाव प्रचार चाहिँ भएको चाहिँ छैन, तर अब हामीले सङ्गठन कसरी बलियो पार्ने, या युवालाई लिएर हुन्छ कि जेएनडब्ल्यू लिएर हुन्छ कि एसपिडब्ल्यूलाई उठाएर हुन्छ, यो प्रकारले चाहिँ अब हामी जनतालाई हाम्रो माग के हो, छैटौँ अनुसूची के हो, डिजिसी के हो, भारतको संविधान के हो, यो बुझाउने चाहिँ हामी प्रयास गर्नुलाई चाहिँ हामीले एउटा सङ्गठन बलियो बनाएको मात्रै। अहिले सङ्गठन मिन्स अब जस्तै अहिले हाम्रो युवा भाइहरू एउटा दिशाहीन भएर गइरहेको छ, किनभने जुन प्रकारको एउटा गोर्खाल्यान्डको आन्दोलन अहिले छिन्न भिन्न भएर गयो र अन्तिम अब देखेको चाहिँ जीएनएलएफ पार्टीको छैटौँ अनुसूची मात्रै। अब यही छैटौँ अनुसूचीले मात्रै हाम्रो गोर्खाहरूको शिर खडा गर्छ, नभए हाम्रो झुकेको शिरलाई खडा गर्नु साह्रो छ। र जनताले पनि अब यो साथ दिएको हुनुपर्छ जीएनएलएफ पार्टीलाई, किनभने भारतको संविधान भनेको प्रोटेक्सन, परम्पराको, संस्कृतिको, वेशभूषाको, भाषाको एवं गोर्खा जातिको पनि एउटा प्रोटेक्सन हो। अहिले हाम्रो रणनीति बनेको छैन, रणनीति बनिन्छ त्यस्तो होइन, बनिन्छ पनि, तर अहिले फिलहाल चाहिँ हाम्रो रणनीति बनेको छैन। अहिले प्राय प्राय सबै जग्गा चल्न थालेको छ, इभन कालिम्पोङ पनि धेरै नै चलिसकेको छ, दार्जिलिङ मोटामोटी चलिसकेको छ, खरसाङ चलिसकेको छ। अब अलिकति हामीलाई त्यही मिरिक चाहिँ आजदेखि अब सुरु भयो भन्दा पनि भयो।
सुब्रता भवनमा गोर्खा राष्ट्र मुक्ति मोर्चा मिरिक समष्टिको तत्त्वावधानमा युथ अनि जेएनडब्लुलाई लिएर एउटा साङ्गठनिक एउटा सभा गरियो। सभाको अध्यक्षता हाम्रा central committee working committee president Anand राईज्यूले गर्नुभएको थियो। सभामा विशेषतः आगामी जुन चाहिँ आइरहेको चुनाव विषय लिएर नै चर्चा परिचर्चा भयो र सेन्ट्रल
सङ्गठनले अब आगामी दिनमा के कस्तो कार्य गर्छ?
कमिटी गठन गरेर जुन चाहिँ आज युथ अनि जेएनडब्लुद्वारा जुन चाहिँ कमिटी गठन गरिएको छ, त्यो कमिटी शाखा प्रशाखामा गएर भावी कार्यक्रम गर्ने अनि जनसमर्थन गाउँ गाउँमा गएर जुन चाहिँ हाम्रो यो छैटौँ अनुसूचीको मुद्दा छ, यो मुद्दा विषयमा बुझाउने कार्यक्रम गर्ने भनेर जुन चाहिँ आज एउटा मिरिकमा सभा गरियो। सम्पूर्ण सभामा कार्यकर्ता GNW, GNLF, branch, youth, HPW सम्पूर्ण उपस्थित थियो र आजको कार्यक्रममा पानीघट्टा तराईबाट युथ उपस्थित थियो।
भेरिफाइड 271 शिक्षक संगठनले आगामी लोकसभा चुनावमा विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चाले खडा गरेको उम्मेद्वारलाई समर्थन जनाउने घोषणा गर्यो। यसैबीच आज यी भेरिफाइड 271 शिक्षक संगठनले जीटीए उपाध्यक्ष अनित थापासित भेट गरी उनीहरूलाई शीघ्र स्थायी गराउनु पर्ने माग गर्यो, जसमा जीटीए उपाध्यक्ष थापाले पनि यसमाथि जीटीएले उचित काम गरिरहेको बताएका छन्।
हामीले 271 भेरिफाइड भोलिन्टियर टिचर अर्गनाइजेसनको पक्षबाट आज हामीले हाम्रो उपाध्यक्ष अनित थापाज्यूलाई आज हामीले भेट्ने हामीले एउटा मौका पायौँ र आज बिहान हामीले यो सङ्गठनको पक्षबाट हामीले एउटा टोली गएर हामीले उहाँलाई भेट्ने काम गऱ्यौँ र उहाँलाई हामीले 271को जुन प्रकारको भेरिफिकेसन भइसकेको छ, त्यो भेरिफिकेसन भइसकेर पनि हाम्रो जुन चाहिँ प्रकारले राज्य सरकारबाट एडुकेसन डिपार्टमेन्टबाट रिकमेन्डेसन नआएको खण्डमा हामीले उहाँहरूलाई बारम्बार हाम्रो कुराहरू जनाइराखेका छौँ र यत्रो दिनसम्म उहाँ नआएको कारणले गर्दाखेरि अब झट्टैभन्दा झट्टै इलेक्सन अगाडि उहाँहरूले पहल गरेर उहाँहरूले पहल गरि नै रहनु भएको छ भन्ने कुरा हामीलाई विश्वस्त छ र अब झट्टैभन्दा झट्टै इलेक्सन अगाडि उहाँले दिनुहुन्छ भन्ने रिकमेन्डेसन लेटर ल्याइदिनुहुन्छ भन्ने हामी आशावादी छौँ र उहाँले यही आश्वासन पनि दिनुभएको छ र हामी चाहन्छौँ हामी अब आउने लोकसभा चुनाव जुन चाहिँ 2019 को छ त्यसमा उहाँको प्रार्थी गोर्खा जनमुक्ति मोर्चा जो पनि प्रार्थी हुन्छ उहाँहरूलाई हामी सम्पूर्ण जग्गाबाट सम्पूर्ण समष्टि तपाईँको ब्लक लेभलबाट हामी 271 भेरिफाइड टिचर्सले दिलो ज्यान दिएर हामी लोकसभा चुनावमा हाम्रो प्रार्थीलाई जिताएर हामी यो जुन चाहिँ जिटिएको उयो छ त्यसलाई हामी सिरोपर गरेर सानमा राख्नेछौँ।